नमस्कार, आजको भिडियो लेक्चरमा स्वागत छ। आज हामी AS 28 impairment of एसेट्सको रिभिजन गर्नेछौँ। यो रिभिजन दुईवटा पार्टमा गराउनेछु म तपाईँलाई। सबैभन्दा सुरुमा हामी एकदमै सानो सर्ट एन्ड स्विट कन्सेप्टको रिभिजन गर्नेछौँ, त्यसपछि हामी एकदमै सर्ट एन्ड स्विट क्वेसनको पनि रिभिजन गर्नेछौँ है त। अब सबैभन्दा सुरुमा हामी इम्पेयरमेन्टको मिनिङबाट गएका थियौँ। इम्पेयरमेन्ट भनेको sudden decline in value of assets हो, यो नर्मल डेप्रिसिएसन होइन है। अब इम्पेयरमेन्ट किन हुन्छ भन्दाखेरि एक्सटर्नल फ्याक्टर जुन चाहिँ तपाईँको कन्ट्रोलमा छैन अनि इन्टरनल फ्याक्टर जुन चाहिँ तपाईँको एसेट्समा भएको हो। सबैभन्दा सुरुमा एक्सटर्नल फ्याक्टर्सहरू जुन चाहिँ के छ भन्दा मार्केटमा एसेटको भ्यालु तपाईँको डाउन भयो, के भएको छ भन्दा टेक्नोलोजीमा केही चेन्ज भएको छ अनि मार्केटमा इन्ट्रेस्ट रेट बढेको छ। सर इन्ट्रेस्ट रेट बढ्नुले के रिलेसन छ एसेटको भ्यालुसँग भन्नुहुन्छ भने भ्यालु इन युज निकाल्ने बेलामा हामी के गर्छौँ भन्दाखेरि डिस्काउन्टिङ फ्याक्टर कन्सिडर गर्छौँ। डिस्काउन्टिङ फ्याक्टर यदि इन्ट्रेस्ट रेट बढ्यो भने के हुन्छ, प्रेजेन्ट भ्यालु कम भएर आउँछ, सकिहाल्यो। दोस्रो इन्टरनल फ्याक्टर्सहरू, तपाईँकै एसेट ड्यामेज भएको छ, तपाईँको एसेट चल्दैन, अरूको भन्दा पर्फर्मेन्स डिक्लाइन भएको छ, या तपाईँले आफ्नो एसेटलाई के गर्दै हुनुहुन्छ, डिस्पोज गर्दै हुनुहुन्छ भने यति बेला हामी के गर्छौँ, इम्पेयरमेन्ट टेस्टिङ गर्छौँ। अब के हो त इम्पेयरमेन्ट टेस्टिङ भनेको, यदि मेरो बुक्समा मेरो एसेटको क्यारिङ अमाउन्ट ग्रेटर छ के भन्दा रिकभरेबल अमाउन्ट भन्दा भने मैले त्यति बेला इम्पेयरमेन्ट टेस्टिङ गर्नुपर्ने भयो। के त भन्दा यदि मेरो बुक्समा क्यारिङ अमाउन्ट ग्रेटर छ के भन्दा रिकभरेबल अमाउन्ट भन्दा, के हो रिकभरेबल अमाउन्ट भनेको भन्दा net selling price or value in use, यो मध्ये जुन चाहिँ हायर हो त्यो चाहिँ के हो, रिकभरेबल अमाउन्ट हो। नेट सेलिङ प्राइस भनेको त थाहा छँदैछ, selling price minus selling expenses, यो के भयो नेट सेलिङ प्राइस भइहाल्यो। भ्याल्यु इन युज भन्नाले के बुझिन्छ भन्दाखेरि यदि यो एसेटलाई मैले मेरो बिजनेसमा युज गरेँ भने कति बराबरको बेनिफिट उठाउँछु त भन्दाखेरि यो एसेटबाट मैले कति क्यास इन्फ्लो गर्न सक्छु त भनेर यसैलाई के भनेको भ्याल्यु इन युज भनेको। भ्याल्यु इन युज कन्सिडर गर्ने बेलामा म के गर्छु, रेजिडुअल भ्याल्युलाई पनि कन्सिडर गर्छु भनेर पढेको है त। अब रिभ्यालुएसन रिजर्भमा यदि तपाईँले लास्ट इयर रिभ्यालुएसन रिजर्भ बनाउनु भएको रहेछ भने रिभ्यालुएसन रिजर्भमा के होला त, ब्यालेन्स होला रिभ्यालुएसनको। अब इम्पेयरमेन्ट लस यताबाट आइरहेछ, उताबाट रिभ्यालुएसन रिजर्भ भनेपछि दुईवटा त अलग अलग कन्सेप्ट भयो। रिभ्यालुएसन भनेको एसेट बढिरह, इम्पेयरमेन्ट भनेको एसेट घटिरह भने इम्पेयरमेन्ट लस सबभन्दा सुरुमा केबाट एडजस्ट गरिदिन्छु, त्यही रिभ्यालुएसन रिजर्भको ब्यालेन्सबाट एडजस्ट गरिदिन्छु। यदि रिभ्यालुएसन रिजर्भको ब्यालेन्स छैन या रिभ्यालुएसन रिजर्भ कहिले बनाएकै थिएन भने इम्पेयरमेन्ट लस के गर्छु म, पिएनएल अकाउन्टमा चार्ज गर्छु। अब इम्पेयरमेन्ट लसको एन्ट्री के हुन्छ सर, इम्पेयरमेन्ट लसले त एसेटलाई के गराउँछ, डाउन गराउँछ। इम्पेयरमेन्ट लस त त्यसै पनि डेबिट भइहाल्यो। Loss impairment loss account debit to asset account. अब यो इम्पेयरमेन्ट लस कहाँ ट्रान्सफर हुन्छ, यदि तपाईँको रिभ्यालुएसन रिजर्भ रहेछ भने revaluation reserve account debit to impairment loss, यदि रिभ्यालुएसन रिजर्भ रहेछ भने PNL account debit to impairment loss। दुइटै अब रिभ्यालुएसन रिजर्भ मान्नुहोस् यसको लागि इम्पेयरमेन्ट लस 100 आयो अरे, रिभ्यालुएसन रिजर्भमा 60 रुपियाँ छ भने के गर्ने त भन्दा रिभ्यालुएसन रिजर्भलाई 60 रुपियाँले कम गर्ने, रिभ्यालुएसन रिजर्भ अकाउन्ट डेबिट 60 अनि पिएनएल अकाउन्ट जति पुगेन 40 टु एसेट अकाउन्ट 100 100 100। ल यो इक्जाम्पल एकदमै सजिलो छ, के गर्ने। त्यसपछि अब हामीले के पढेको भन्दाखेरि रिकभरेबल अमाउन्ट भनेको हायर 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 के को higher, net selling price or value in use whichever is higher. Net selling price भनेको त त्यो एसेटलाई बेचेर कति पैसा आउँछ त्यो आफैमा भइहाल्यो। यो भ्याल्यु इन युज भनेको के हो रे भन्दा present value of cash inflow generated by the asset होइन। अब तपाईँको एसेटलाई युजै गर्न मिल्दैन, एसेटलाई युज नै गर्न मिल्दैन भने त्यसमा भ्याल्यु इन युज के त जिरो। अब यतातिर त्यो एसेटलाई मैले डिस्पोज गर्नुपर्ने छ, एसेटलाई डिस्पोज गर्न उल्टै पैसा चाहिँ लाग्ने भएछ। 5 लाखको एसेट थियो, ड्यामेज भयो, डिस्पोज गर्नुपर्ने भयो, 50,000 अझै लाग्ने भयो। भनेपछि मेरो एसेट पोजिटिभ 5 लाखमा थियो, एसेट 5 लाखमा थियो, त्यो एसेटलाई अब मैले डिस्पोज गर्नु चाहिँ 50,000 खल्तीबाट चाहिँ जाने भयो। भनेपछि अब के गर्ने त, इम्पेयरमेन्ट त छ, एसेटको भ्यालु डाउन भयो। कहाँदेखि भन्दाखेरि 5 लाखको एसेट थियो, 5 लाखदेखि जिरोसम्म चाहिँ सर जिरो कहाँबाट आइपुग्यो यहाँनिर भन्दाखेरि रिकभरेबल अमाउन्ट भनेको के हो, higher of net selling price or value in use whichever is higher. अब जति बेला म हायर हायर गर्दैछु, भ्याल्यु इन युज के हो जिरो, यतातिर नेट सेलिङ प्राइस के हो माइनस 50,000, whichever is higher, zero is higher. त्यही भएर 5 लाखदेखि जिरोसम्म चाहिँ इम्पेयरमेन्ट लस यो एएस 28ले कभर गर्छ। अब एसेट जिरोमा त होइन, नेगेटिभ 50,000मा भनेपछि जिरोबाट माइनस 50,000 चाहिँ जुन चाहिँ छ, जिरोबाट माइनस 50,000 जुन चाहिँ छ, यो चाहिँ एएस 29बाट के भन्छ भन्दा एसेटको कन्टेक्समा प्रोभिजन बनाऊ भन्छ। एएस 10ले पनि अलिअलि प्रोभिजन बनाऊ यो एसेटको कन्टेक्समा भनेर भन्छ तपाईँलाई त्यति बेला। भनेपछि एसेट पोजिटिभबाट जिरोसम्म चाहिँ इम्पेयरमेन्ट लस हो, त्यहाँदेखि नेगेटिभ चाहिँ एएस 29 र एएस 10ले के भन्छन्, प्रोभिजन बनाउनु भन्छन्। अब प्रिट्याक्सले रेट लिनुपर्छ भनेर छ, ठिक छ, यसमा केही छैन। अब इम्पेयरमेन्ट लसको ट्रिटमेन्टको कुरा गरौँ। इम्पेयरमेन्ट लसको अघि पनि भने मैले, यदि रिभ्यालुएसन रिजर्भ रहेछ भने रिभ्यालुएसन रिजर्भबाट एडजस्ट गर्नु होला, यदि रिभ्यालुएसन रिजर्भ छैन भने केबाट एडजस्ट गर्नुहोस्, पिएनएल अकाउन्टबाट एडजस्ट गर्नु होला। त्यसपछि अब यो के छ भन्दाखेरि यदि एसेट अपवार्ड रिभ्याल्यु भयो, यदि एसेट अपवार्ड रिभ्याल्यु भयो भने एसेटको क्यारिङ अमाउन्ट त बढेर गयो, एसेटको क्यारिङ अमाउन्ट त बढेर गयो। यदि एसेटको क्यारिङ अमाउन्ट बढेर गयो भने डेप्रिसिएसन के हुन्छ, बढ्छ। सर के कुरा गरेको, अब मान एकछिनको लागि पहिला पहिला मेरो एसेट 1 करोडको थियो, मैले के गरेँ भन्दा 50 लाखले बढाइदिएँ। अब एसेटलाई मैले 50 लाखले बढाउनु बित्तिकै एसेटमा अब डेप्रिसिएसन के हुन थाल्छ, धेरै हुन थाल्छ। मान एकछिनको लागि डेप्रिसिएसनको रेट 10% थियो अरे भने पहिला डेप्रिसिएसन कति आइरहेको थियो, 10 लाख, अब कति आउँछ 15 लाख। भनेपछि डेप्रिसिएसन यहीँ हेर्ने भने 5 लाख पर एनमको दरले बढ्यो। अब मैले एसेटलाई 50 लाखले बढाउने बित्तिकै मेरो रिभ्यालुएसन रिजर्भ कति भयो, 50 लाख। अब जति बेला भोलिदेखि अब एसेट 1.50को भयो नि त, भोलिदेखि म डेप्रिसिएसन लाउँछु नि 1.50मा 15 लाखको, त्यति बेला 10 लाख त नर्मल नै हो, नर्मल डेप्रिसिएसन हो।
कति डेप्रिसिएसन धेरै लागिरहेछ, पहिला 10 लाख थियो अब 15 लाख छ भने कति धेरै लाग्यो, कति इन्हान्स भयो डेप्रिसिएसन 5। यो जुन चाहिँ 5 लाख छ यसैको नाम के भयो? Enhance depreciation. अब एभ्री इयर के हुन्छ भन्दा एसेट 1.50 माइनस 15 माइनस 15 माइनस 15 हुँदै जान्छ भने 10सम्म त नर्मलै थियो, माइनस 10सम्म माइनस 5 एक्स्ट्रा गर्नु पऱ्यो भनेपछि यो जुन चाहिँ 5 एक्स्ट्रा छ यसको नाम इन्हान्स डेप्रिसिएसन हो। अनि इन्हान्स डेप्रिसिएसन चाहिँ के हुन्छ भन्दा रिभ्यालुएसन रिजर्भसँग एडजस्ट हुन्छ अरे, रिभ्यालुएसन रिजर्भसँग एडजस्ट हुन्छ, बुझेन? भनेपछि यदि मेरो एसेट 1.50को छ, भोलिदेखि डेप्रिसिएसन कति लाग्छ 15 भने एसेट पहिला कति थियो 100, 50 के हो रिभ्यालुएसन भएको हो, भनेपछि रिभ्यालुएसन रिजर्भमा कति ब्यालेन्स छ 50 भने जुन चाहिँ मेरो डेप्रिसिएसन छ 15 त्यो 10 एसेटबाट नर्मलवाला डेप्रिसिएसन भयो, मेरो डेप्रिसिएसन लाग्छ कति 15, depreciation account debit to asset account 15 हो। अब यो जुन चाहिँ डेप्रिसिएसन छ 10सम्म त ठिकै थियो, 5 चाहिँ इन्हान्स भयो नि त, धेरै त 5 हो भनेपछि यो 5 वाला चाहिँ कहाँ जान्छ रिभ्यालुएसन रिजर्भमा जान्छ। भनेपछि ए अँ त त्यसो भए त तपाईँले के भन्नु खोज्नु भएको भन्दा रिभ्यालुएसन रिजर्भको ब्यालेन्स पनि घट्दै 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 जान्छ एसेट युज गरेपछि, इयर पास हुँदै जान्छ भने रिभ्यालुएसन रिजर्भको ब्यालेन्स पनि घट्दै घट्दै जान्छ। हो मैले त्यही भनेको। भनेपछि दोस्रो वर्ष आयो, दोस्रो वर्ष डेप्रिसिएसन कति 15, फेरि 10 पिएनएल अकाउन्टमा 5 रिभ्यालुएसन रिजर्भमा, रिभ्यालुएसन रिजर्भ फर्स्ट इयर 5ले कम भयो, सेकेन्ड इयर फेरि 5ले कम भयो, ए अँ त 10 वर्षपछि त त्यो 5 5 त्यो 50 पनि त सकिन्छ त, ए अँ त्यसो भए त एसेटको लाइफ सकिएपछि रिभ्यालुएसन रिजर्भको ब्यालेन्स पनि के हुन्छ सकिएर जान्छ। यसैलाई हामीले के भन्यो इन्हान्स डेप्रिसिएसन। इन्हान्स डेप्रिसिएसनमा के हुन्छ भन्दा जति पनि एक्सेस डेप्रिसिएसन छ त्यो कहाँ चार्ज हुन्छ रिभ्यालुएसन रिजर्भमा चार्ज हुन्छ। सकिहाल्यो सकिहाल्यो सकिहाल्यो। क्वेसन छ यसमा, एउटा क्वेसन पनि गर्ने हामी है त। अब अर्को कन्सेप्ट ल रिभर्सल अफ इम्पेयरमेन्ट लस अरे। अब यो इम्पेयरमेन्ट लस एकतालि बुक गरिसकेपछि के रिभर्स गर्न मिल्छ कि मिल्दैन? इम्पेयरमेन्ट लस भनेको त पोजिटिभवाला कुरा थियो, डेबिटवाला कुरा थियो, पोजिटिभ अरे ओ my God डेबिटवाला कुरा थियो हो किन? अब मैले रिभर्स गर्नुपर्ने छ। पहिला सोचिरहेको थिएँ एसेटमा इम्पेयरमेन्ट भयो होला भनेर, 4 वर्षपछि ओहो होइन होला जस्तो लाग्यो भने के गरेँ त, जति पहिला मैले इम्पेयरमेन्ट लस बुक गरेको थिएँ के सबैलाई रिभर्स गर्छु त? होइन होइन, मैले के सोच्नु पऱ्यो भन्दा यदि त्यो एसेटमा कहिले इम्पेयरमेन्ट नभएको भए त्यो एसेट आज कतिमा हुन्थ्यो, त्यो एसेट आज कतिमा हुन्थ्यो नर्मल डेप्रिसिएसन लगाएर क्या। जस्तै यो एउटा पेन छ अरे, यो पेन माना एकछिनलाई 100को थियो अरे, मैले यसलाई सुरुमा 70 भनेर सोचेँ, त्यही भएर 30को इम्पेयरमेन्ट लस बुक गरिदिएँ अरे, ठिक छ। 4 वर्षपछि आएर ओहो होइन 80 भयो होला जस्तो लाग्यो भने अब मैले के गरेँ त भन्दाखेरि होइन सर पहिला 30 लेस गर्नुभएको थियो, अब फेरि के गर्न मिल्छ 30 यसमा जोड्न मिल्छ भनेर त्यस्तो खालको कुरा गरेर हुँदैन। अब मैले के सोच्नु पऱ्यो भन्दा यदि यो एसेटमा पहिलादेखि नै कहिले डेप्रिसिएसन नलागेको भए यो कतिमा हुन्थ्यो, मान यो हुन्थ्यो अरे 50मा, आज कतिमा छ, मान आज छ अरे यो कतिमा भन्दा 40मा छ अरे भने कति म्याक्सिमम् बढाउन मिल्छ त 10। यदि यसमा कहिले पनि इम्पेयरमेन्ट लस नभएको भए, यदि यो यसको जीवनमा कहिले इम्पेयरमेन्ट नआएको भए कतिमा हुन्थ्यो 50मा, आज कतिमा छ 40मा भने म्याक्सिमम् रिभर्सल कति हुनसक्छ 10। सर यसको आज रिकभरी अमाउन्ट मान्नुहोस् न एकछिनको लागि 70 छ, 70 बढाइदिनु न बढाइदिनु, होइन बाबु 10 नै हो म्याक्सिमम् रिभर्सल, ठिक छ। किन भन्दा यदि कहिले यसमा डेप्रिसिएसन नलागेको भए यो कतिमा हुन्थ्यो 50मा हुन्थ्यो, आज यसको भ्याल्यु बढ्यो भन्दैमा लगेर बढाइदिइहाल्ने होइन। आज जतिमा छ 40मा छ 30मा छ भने म्याक्सिमम् 50सम्म आउन सक्छ, त्योभन्दा माथि जान सक्दैन भनेर हामीले यसरी पढेका थियौँ। यदि कुनै एसेटमा इम्पेयरमेन्ट भएको छ भने पहिला कहिले भएको छ भने अब रिभर्स गर्नुपर्दैछ। अब रिभर्स गर्ने बेला मैले के सोध्छु, यो एसेटमा कहिले डेप्रिसिएसन सरी इम्पेयरमेन्ट नभएको भए कतिमा हुन्थ्यो, हो म्याक्सिमम् त्यति नै रिभर्सल गर्न मिल्छ भनेर एउटा कन्सेप्ट थियो। माने एकछिनको लागि इक्जाम्पल पनि गरिदिइहालौँ। 10 लाखको एसेट थियो अरे, 10 लाखको एसेट थियो, मैले सुरुमा के गरेँ भन्दाखेरि इम्पेयरमेन्ट लस बुक गरिदिएँ 4 लाखको, इम्पेयरमेन्ट लस बुक गरेर एसेट 6 लाखमा छ, 2 वर्षपछि एसेट अब कतिमा देखिनु भयो 4.80मा होइन। अब के भएछ भन्दाखेरि एसेट बढ्यो अरे होइन, आज मेरो बुक्समा कतिमा छ 4,80,000मा होइन, आज मेरो बुक्समा 4,80,000मा छ, यसको रिकभरी अमाउन्ट अलिक धेरै आएछ, ठिक छ। अब मैले के सोध्छु भन्दाखेरि मेरो एसेट सुरुमा यदि 10 लाखमै छोडेको भए आज के हुन्थ्यो त भन्दा 2 वर्षको डेप्रिसिएसन लाग्थ्यो, 2 वर्षको डेप्रिसिएसन लगाएर के हुन्थ्यो यो 8 लाखमा बस्थ्यो, 1 लाख माइनस 1 लाख गरेर होइन 8 लाखमा बस्थ्यो। आज कतिमा छ 4,80,000मा, त्यो भएर म्याक्सिमम् रिभर्सल कति हुनसक्छ त, कतिमा हुनसक्थ्यो पहिला इम्पेयरमेन्ट नभएको भए 8 लाखमा, आज कतिमा छ 4,80,000मा, त्यो भएर म्याक्सिमम् रिभर्सल कति हुनसक्छ 3,20,000, रिकभरी अमाउन्ट वाज 20 लाख। अब यो रिकभरी अमाउन्ट 20 लाख छ भन्दैमा होइन सर तपाईँको एसेट 4,80,000मा हो किन, तपाईँले पहिला कति इम्पेयरमेन्ट लस बुक गर्नुभएको 2 लाख, त्यही भएर 2 लाख रिभर्सल त्यस्तो खालको होइन, पहिला कति रिभर्सल कति इम्पेयरमेन्ट लाउनु भयो 4 लाख, त्यही भएर 4 लाख रिभर्सल हुँदैन, 4 लाख रिभर्सल हुँदैन, 3,20,000 मात्रै हुन्छ। किन आज कतिमा हुनसक्थ्यो जम्मा जम्मा 8 लाखमा हुनसक्थ्यो, आज छ कतिमा 4.80मा, त्यही भएर यतिको रिभर्सल हुन्छ, त्योभन्दा धेरै हुन सक्दैन, ठिक छ। त्यसपछि रिभर्सलकै कुरा गर्ने हो भने गुडविल, सर गुडविल पनि पहिला उडाइदिनु भयो होला तपाईँले, तपाईँले बुक्समा यदि पर्चेस गरेको गुडविल रेकर्ड गर्नुभएको थियो भने सर इम्पेयरमेन्ट भयो भनेर गुडविललाई उडाइदिनु भयो होला। अब रिभर्स गर्ने, यदि गुडविलको लागि 5 वर्ष कटिसकेको रहेछ भने गुडविलमा इम्पेयरमेन्ट हुँदैन। किन इम्पेयरमेन्ट लस रिभर्सल हुँदैन? किन भन्दा तपाईँले यदि कहिले जीवनमा त्यो गुडविलको इम्पेयरमेन्ट नगरेको भए भने गुडविल कति वर्षमा सकिन्थ्यो? 5 वर्षमा सकिन्थ्यो। त्यही भएर यदि 5 वर्ष सकिसकेको छ भने रिभर्सल हुने चान्स नै छैन। अब एउटा कन्सेप्ट छ सिजियुको। पहिला सिजियुतिर आउँ। के हो क्यास जेनेरेटिङ युनिट भनेको? यिनीहरू भनेको हामी 3 भाइ, हामी 4 भाइ जस्तै यदि एउटा set of asset, asset A, asset B, asset C, asset D, यो सेट अफ एसेट्सहरू सँगै काम गर्छन्, सँगै काम गर्छन् अनि क्यास पनि सँगै जेनेरेट गर्छन् भने यसलाई हामीले क्यास जेनेरेटिङ युनिट भनेका थियौँ, होइन। अब यसको कन्टेक्समा के छ भन्दा यदि गुडविल र क्यास जेनेरेटिङ युनिट सँगै आएछन् अनि यो इम्पेयरमेन्ट भएछ भने सबैभन्दा सुरुमा कसको टाउकोमा बम पड्काइदिने? हामी गुडविलको टाउकोमा बम पड्काउने अनि बाँकी बचेको चाहिँ सिजियुमा भनेर भनेको थियौँ। ठिक छ, आउनु सब सिजियुको कुरा गरौँ। फेरि पनि यिनीहरू के हो, हामी 3 भाइ, हामी 4 भाइ, होइन, काम गरेछन् भने सबै सँगै काम गर्छन् अनि के गर्छन्? क्यास फ्लो सँगै जेनेरेट गर्छन्। त्यही भएर यिनीहरूको इम्पेयरमेन्ट गर्ने बेलामा ए को, बीको, सीको, डीको भिन्दै इम्पेयरमेन्ट हुन सक्दैन। किन भन्दा यिनीहरूको भ्याल्यु इन युजको लागि सबैलाई कन्सिडर सँगै गर्नुपर्छ यिनीहरूको, किन भन्दा यिनीहरूले सँगै क्यास इन्फ्लो जेनेरेट गर्छन्। त्यही भएर यिनीहरूको इन्डिभिजुअल इम्पेयरमेन्ट पोसिबल नै छैन। यिनीहरूको त के गर्नुपर्छ, ग्रुपमै हेर्नुपर्छ भनेर हामीले यिनीहरूको सँगै इम्पेयरमेन्ट गर्ने भनेर पढेको थियौँ। अब कर्पोरेट एसेट्स अनि गुडविलको यदि इम्पेयरमेन्ट हुन्छ भने सबैभन्दा सुरुमा मैले के बुझ्नु पऱ्यो, माने एकछिनको लागि कुनै asset impairment corporate assets and goodwill होइन, योभन्दा अगाडि हामी पहिला सुरुमा आउँ। यदि गुडविल अनि मेरो गुडविल अनि सिजीको इम्पेयरमेन्टको कुरा गरौँ एकैछिन है। ल यहाँ नभए पनि के भएन। अब मैले एउटा कुरा चाहिँ यहाँ भन्न छुटाएको छु, के हो भन्दाखेरि individuals assets in CGU is impaired only if CGU is impaired अरे। यदि एबिसिडी मध्ये माना एकछिनको लागि बी भन्ने एसेटमा थोरै ड्यामेज भयो तर बी काम गर्दैछ भने अब के बीमा इम्पेयरमेन्ट हुन्छ भनेर भन्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्छ भन्दा इम्पेयरमेन्ट भएछ भने सबैको सँगै हुन्छ, होइन भने कसैको पनि हुँदैन। इम्पेयरमेन्ट भएछ भने सबैको सँगै हुन्छ, होइन भने कसैको पनि हुँदैन। भन्नाले A plus B plus C plus डीको हामीले भ्याल्यु इन युज कन्सिडर गर्न सक्छौँ, बीको मात्र भ्याल्यु इन युज थाहै पाउन सकिँदैन। भने के गर्नु पऱ्यो भन्दा मैले त ग्रुपमै हेर्नुपर्ने भयो। बीमा थोरै ड्यामेज भयो माने, बीमा ड्यामेज भए तापनि यदि भ्याल्यु इन युज अनि त्यसपछि नेट सेलिङ प्राइस त्यो सबै सिजियुको यदि क्यारिङ अमाउन्टभन्दा ग्रेटर नै छ अरे, यदि क्यारिङ अमाउन्टभन्दा ग्रेटर नै छ भने इम्पेयरमेन्ट लस नै आउँदैन। भनेपछि एउटा एसेटमा ड्यामेज भयो सिजियुको भने पनि इम्पेयरमेन्ट टेस्टिङ त्यसको मात्र गर्न पोसिबल नै छैन। हामीले के गर्नुपर्छ, सिजियुलाई एज अ होल ग्रुपमा हेर्नुपर्छ। त्यही भएर यदि सिजियु पुरै इम्पेयरमेन्ट भइरहेको रहेछ भने तपाईँको त्यो एसेट पनि इम्पेयर हुन्छ, होइन भने त्यहाँको इन्डिभिजुअल एसेट इम्पेयर नै हुँदैन। Individual asset in CGU is impaired only if CGU is impaired. अब आउँ हामी एकछिनको लागि गुडविल अनि सिजियुको कुरा गरौँ है त। सिजियु भनेको सेट अफ एसेट्स हो, ठिक छ। अब गुडविलको अब यदि तपाईँको गुडविल अलोकेबल छ सिजियुमा भने त्यति बेला हामी के भन्छौँ भन्दा बटम अप अप्रोच कन्सिडर गर्नुपर्छ अरे, होइन, बटम अप अप्रोच कन्सिडर गर्नुपर्छ अरे। अब के हो त बटम अप अप्रोच भनेको भन्दा सबैभन्दा सुरुमा के गर्ने, मैले गुडविललाई बाँडिदिने, गुडविललाई बाँडिदिने CG1 अनि CG2मा। भनेपछि यदि मलाई थाहा छ गुडविलले 70% CG1लाई बेनिफिट दिन्छ, 30% CG2लाई दिन्छ भने म के गर्छु भन्दा सबैभन्दा सुरुमा गुडविललाई 70-30को रेसियोमा बाँडिदिन्छु CG1 CG2मा। CG1 CG2 plus 70% goodwill plus 30% goodwill, यिनीहरूको के आउँछ, क्यारिङ अमाउन्ट आउँछ। अब यो क्यारिङ अमाउन्टलाई म केसँग कम्पेयर गर्छु, रिकभरेबल अमाउन्टसँग कम्पेयर गर्छु। रिकभरेबल अमाउन्टसँग कम्पेयर गरेर यदि इम्पेयरमेन्ट आएछ इन्डिभिजुअल, अब सिजियु प्लस गुडविलको त थाहा हुन्छ, यदि इम्पेयरमेन्ट आएछ भने सबैभन्दा सुरुमा कसको टाउकोमा बम पड्काइदिन्छु, गुडविलको टाउकोमा। अनि बचेछ भने बल्ल के त सिजियुमा पठाइन्छु। अब सिजियुभित्र पनि एसेट छन्, के कुन रेसियोमा तिनीहरूको इम्पेयरमेन्ट गराइदिन्छु म, तिनीहरूकै क्यारिङ अमाउन्टको रेसियोमा गराइदिन्छु। यतातिर पनि त्यस्तै फेरि सिजियु प्लस तपाईँको गुडविल, यसको के छ, क्यारिङ अमाउन्ट छ, म यसलाई केसँग कम्पेयर गराइदिन्छु, त्यसको रिकभरी अमाउन्टसँग। यदि इम्पेयरमेन्ट आएछ भने सबैभन्दा सुरुमा गुडविलको टाउकोमा बम पड्काइदिन्छु अनि बाँकी अरू सिजियु, ठिक छ। अब यदि गुडविल अलोकेबल छैन भने दुःख पाइयो। गुडविल अलोकेबल छैन भने दुःख किन पाइयो भन्दाखेरि सबैभन्दा सुरुमा अब मैले के गर्नुपर्ने भयो, इन्डिभिजुअल सिजियु आफैमा त इम्पेयरमेन्ट छैन नि भनेर इन्डिभिजुअल हेर्नुपर्ने भयो। इन्डिभिजुअल सिजियुको क्यारिङ अमाउन्ट अनि त्यसकै रिकभरी अमाउन्ट। अब यत्तिकै यदि इम्पेयरमेन्ट भइरहेको रहेछ भने पहिला सुरुमा त सिजियुलाई रिभाइज गरिदिन्छु भने रिभाइज क्यारिङ अमाउन्ट निकाल्नु पर्ने भयो, स्टेप नम्बर 1। अर्को सिजियुको पनि त्यस्तै रिभाइज क्यारिङ अमाउन्ट, यदि त्यो आफैमा इम्पेयरमेन्ट भएको छ भने revise carrying amount step number 1। दोस्रोमा म के गर्छु भन्दा गुडविललाई टोटलिटीमा जोडिदिन्छु।
कसरी सर भन्दा CG 1 plus CG 2 plus goodwill भन्यो भने टोटल बिजनेसको के आउँछ? क्यारिङ अमाउन्ट आउँछ। अब टोटल बिजनेसको क्यारिङ अमाउन्टलाई केसँग कम्पेयर गर्छु मैले? टोटल बिजनेसको रिकभरेबल अमाउन्टसँग। अब यदि यहाँनिर इम्पेयरमेन्ट आइरहेको रहेछ भने सबैभन्दा सुरुमा कसको टाउकोमा बम पड्काउनु? फेरि गुडविलको। अनि बाँकी बचेको चाहिँ इम्पेयरमेन्ट लस दुईवटा सिजियुले आफ्नो क्यारिङ अमाउन्टमा लिएर जान्छन्, रिभाइज क्यारिङ अमाउन्टमा। भनेपछि यदि गुडविल अलोकेबल छ भने त्यति बेला हामी भनिन्छ बटम अप अप्रोच फलो गर्नुपर्छ। त्यसले के भन्छ भन्दा गुडविललाई पहिले अलोकेट गर, स्टेप 1 गुडविललाई अलोकेट गर, स्टेप 2 गुडविल प्लस तपाईँ तिम्रो सिजियुको क्यारिङ अमाउन्ट निकाल होइन, त्यसलाई केसँग कम्पेयर गर? रिकभरी अमाउन्टसँग, अनि इम्पेयरमेन्ट लस टेस्टिङ गर। इम्पेयरमेन्ट लस रेज भने सबभन्दा सुरुमा कसको टाउकोमा बम पड्काउने हामी? त्यही गुडविलको टाउकोमा बम पड्काइदिने। तर यदि अलोकेबल छैन रे, यदि अलोकेबल छैन भने सबभन्दा सुरुमा हामी के गर्ने? हामी सबैभन्दा सुरुमा के गर्ने भन्दाखेरि इन्डिभिजुअल सिजियुको इम्पेयरमेन्ट हेर्ने। पहिला सुरुमा त्यही इन्डिभिजुअल सिजियुको क्यारिङ अमाउन्ट अनि त्यसकै रिकभरी अमाउन्ट कम्पेयर गर्ने। यदि इम्पेयरमेन्ट रहेछ भने क्यारिङ अमाउन्ट रिभाइज गरिदियो, रिभाइज क्यारिङ अमाउन्ट उतातिर पनि त्यही। अब कति अलोकेट पो हुँदैन थाहा छ, तर 100% त थाहा छ नि गुडविल, त्यही भएर 100% goodwill plus CG 1 plus CG 2 गरेपछि के आउँछ? 100% carrying amount of business. अब यो 100% क्यारिङ अमाउन्ट अफ बिजनेसलाई म केसँग कम्पेयर गर्छु? रिकभरेबल अमाउन्ट अफ बिजनेससँग। यदि केही गरी यहाँ इम्पेयरमेन्ट आएछ भने सबभन्दा सुरुमा कसको टाउकोमा बम पड्काइदिने? त्यही गुडविलको टाउकोमा बम पड्काइदिने होइन। त्यसपछि बाँकी बचेछन् भने सिजी 1 अनि सिजी 2ले रिभाइज क्यारिङ अमाउन्टको रेसियोमा लिएर जान्छन्। यसैलाई के भनिन्छ? Bottom up and top down approach भनेर, ठिक छ। बटम अप अनि टप डाउन अप्रोच। अब त्यसरी नै कर्पोरेट एसेटको कुरा गरौँ। के हो कर्पोरेट एसेट भनेको? कर्पोरेट एसेट भनेको हेल्पिङ एसेट्स हुन् होइन, यो ट्यान्जिबल एसेट छ होइन, अनलाइक गुडविल यसको चाहिँ एक्जिस्टेन्स छ है। अब कर्पोरेट एसेट्स भनेको एउटा कर्पोरेट बिल्डिङ जस्तो हो, जसले चाहिँ केही पनि तपाईँको क्यास जेनेरेसनको क्यास जेनेरेटमा हेल्प डाइरेक्ट रोल त प्ले गर्दैन, बट तपाईँको क्यास जेनेरेसनमा हेल्प चाहिँ गरिरहेको हुन्छ। त्यही भएर अब यदि यसको इम्पेयरमेन्ट भएछ भने ठ्याक्कै त्यस्तै त्यस्तै खालि यसको टाउकोमा सुरुमा बम पड्काउन मिल्दैन, त्यति बुझ्दा हुन्छ। सबभन्दा सुरुमा यदि कर्पोरेट एसेट अलोकेबल छ भने के गर्ने त भन्दा CG 1 plus corporate एसेट्सको त्यसको part, CG 2 plus corporate asset कति यसको पोर्सन हो, यसलाई केसँग कम्पेयर गर्ने? रिकभरेबल अमाउन्टसँग। अब रिकभरेबल अमाउन्टसँग कम्पेयर गर्दा यदि इम्पेयरमेन्ट लस आएछ भने सुरुमा कर्पोरेट एसेटको टाउकोमा बम पड्काइदिने भन्ने होइन, के गर्ने भन्दा क्यारिङ अमाउन्टको रेसियोमा बाँडिदिने, सकिहाल्यो। दोस्रो, अब यदि कर्पोरेट एसेट अलोकेबल छैन भने अघि गरे जस्तै पहिला सुरुमा बटम अप अप्रोचले के भन्छ भन्दा सबैभन्दा सुरुमा तिमीले के गर्नु पऱ्यो? इन्डिभिजुअल सिजियु आफै इम्पेयरमेन्ट भएको छ कि छैन हेर, रिभाइज क्यारिङ अमाउन्ट निकाल अघि गरेको जस्तै। अब कर्पोरेट एसेटलाई जोडिदियो भने चाहिँ 100% corporate asset plus CG 1 revise plus CG 2 revise गरेपछि के आउँछ? Total carrying amount of business, revise carrying amount of business. यसलाई केसँग कम्पेयर गर तिमी? यसको रिकभरेबल अमाउन्टसँग कम्पेयर गर। यदि रिकभरेबल अमाउन्ट र क्यारिङ अमाउन्टलाई कम्पेयर गर्दाखेरि इम्पेयरमेन्ट लस आएछ भने फेरि सबभन्दा सुरुमा कसको टाउकोमा बम पड्काइदिने? कर्पोरेट एसेटको भन्ने होइन, के गर्ने? सबैले आफ्नो आफ्नो रेसियोमा लिएर जान्छन्। ल, यति गरेपछि हाम्रो कन्सेप्ट सबै सकिन्छ। अब हामी के गर्छौँ भन्दा क्वेसन गर्नेछौँ। इम्पेयरमेन्ट अफ कर्पोरेट एसेट पनि भनिहालेँ है त। नेक्स्ट पार्ट क्वेसनको पार्ट। नेक्स्ट पार्टमा हामी क्वेसन गर्नेछौँ। यो क्वेसन चाहिँ तपाईँले आकाश सरको टेलिग्रामबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है, उहाँको क्वेसन हो यो, ठिक छ। अब यो क्वेसन अनि यो सोल्युसनको पिडिएफ चाहिँ म तपाईँलाई मेरो टेलिग्राममा पनि हालिदिन्छु है। ल, सबभन्दा सुरुमा क्वेसन नम्बर 1बाट के भन्दैछ भन्दाखेरि यो एसेटको हाम्रो रेजिडुअल भ्यालु हामीले के पढाएको छौँ भन्दा रेजिडुअल भ्यालु पनि कन्सिडर गर्नुपर्छ भनेर पढाएको छौँ नि होइन र। हो त सर, भ्यालु युज कन्सिडर गर्ने बेला तपाईँले रेजिडुअल भ्यालु पनि कन्सिडर गर्नुपर्छ अरे। ल, मेरो एसेटको कस्ट थियो अरे मान एकछिनको लागि 40,000, त्यसपछि रेजिडुअल भ्यालु छ 10,000, लाइफ 8 वर्षको छ। हामीले के भनेको छौँ भन्दा 3 वर्ष युज गरिसकेपछि इन्फर्मेसन दिएको छ। त्यही भएर मैले भने मेरो एसेट 40,000को थियो, डेप्रिसिएसन 3 वर्षको लाग्नै पऱ्यो। डेप्रिसिएसन लाग्दाखेरि रेजिडुअल भ्यालु पनि कन्सिडर गर्न नबिर्सिनु होला। त्यही भएर डब्लुडिबी अन 31/12/2001 भनेर मेरो डब्लुडिबी आयो। यो क्यारिङ अमाउन्ट हो होइन र, यो क्यारिङ अमाउन्ट हो। अब क्यारिङ अमाउन्टलाई मैले केसँग कम्पेयर गर्छु भन्दा value in use or net selling price which is आयो। नेट सेलिङ प्राइस क्वेसनमा दिएको छ 20,000को। भ्याल्यु इन युज कसरी निकाल्छु म? Value in use PV factor consider गरी गरी निकाल्छु, डिस्काउन्ट रेट लगाई लगाई निकाल्छु। मैले 1,000 रेजिडुअल भ्यालु पनि कन्सिडर गर्नुपर्छ अनि भ्याल्यु इन युज बल्ल आउँछ। त्यसपछि मैले के गर्छु भन्दा यो दुइटा मध्ये हायर के रहेछ त भन्दाखेरि 20,000 आएर रहेछ। मेरो क्यारिङ अमाउन्ट कति छ? 25,000 भनेपछि क्यारिङ अमाउन्ट ग्रेटर छ कि छैन? छ। त्यही भएर मैले के गर्नु पऱ्यो? इम्पेयरमेन्ट लस बुक गर्नुपर्ने भयो। कतिको? 5375को सकिहाल्यो है। रिभाइज क्यारिङ अमाउन्ट अब कति आउँछ त सर? रिभाइज क्यारिङ अमाउन्ट त 20,000 हुनु पऱ्यो नि त, किन हाम्रो बुक्समा 25,000 थियो, माइनस हाम्रो बुक्समा 25,000 थियो, माइनस 5375 गरेपछि अब के भयो? रिभाइज क्यारिङ अमाउन्ट आइहाल्यो। अब डेप्रिसिएसनको कुरा गर्ने भने डेप्रिसिएसन के हुन्छ सर? पर्सपेक्टिभले चेन्ज हुन्छ, पर्सपेक्टिभले चेन्ज हुन्छ। हाम्रो रिभाइज क्यारिङ अमाउन्ट 20,000 भइहाल्यो। रिभाइज क्यारिङ अमाउन्ट 20,000 minus residual value upon life, remaining life हेर्ने भने 5 इयर्स छ। त्यही भएर पर्सपेक्टिभ ट्रिटमेन्ट गर्दाखेरि के भयो? अबदेखि 3800को डेप्रिसिएसन लाग्ने भयो। इलिस्ट्रेसन नम्बर 2मा आउनुहोस्। इलिस्ट्रेसन नम्बर 2 पनि एकदमै सिम्पल छ। भ्याल्यु इन युज निकाल्नु भन्दैछ क्या होइन, क्यालकुलेट भ्याल्यु इन युज भनेर भन्दैछ। अब भ्याल्यु इन युज कसरी निकाल्ने छ? प्रेजेन्ट भ्याल्यु निकाल्ने, हालिहालि निकाल्ने। के रेजिडुअल भ्याल्यु कन्सिडर गर्नुपर्छ? गर्नुपर्छ। भ्याल्यु इन युज निकाल्दाखेरि प्रेजेन्ट भ्यालु निकाल्दाखेरि भ्यालु इन युज कति आयो sir? Present value, discount factor सबै क्वेसनमा दिएको छ हामीलाई। भ्यालु इन युज कति आयो भन्दा हाम्रो 125 21। रिकभरी अमाउन्टको कुरा गर्ने भने रिकभरेबल अमाउन्ट भनेको value in use or net selling price which which आयो। त्यो भएर 121.95 हाम्रो लागि के भयो? रिकभरेबल अमाउन्ट भनेर भयो। क्वेसन नम्बर 3। अब यो क्वेसन नम्बर 3 चाहिँ इन्हान्स डेप्रिसिएसनवाला कुरा थियो, जुन चाहिँ हामीले अगाडि पनि कन्सेप्टमा कुरा गरेको थियौँ। हामीले के पढेको थियौँ भन्दा यदि इन्हान्स डेप्रिसिएसन हुन्छ भने रिभ्यालुएसन रिजर्भको ब्यालेन्स पनि त घट्दै घट्दै गएको हुन्छ। एसेटलाई पहिला रिभ्याल्यु गर्दाखेरि एसेट त बढ्यो बढ्यो, त्यो सँगसँगै रिभ्यालुएसन रिजर्भ पनि आयो हो। त्यसलाई चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै इन्हान्स डेप्रिसिएसनले काउन्टर हान्दै हान्दै जान्छ। अब क्वेसन पढ्ने भने हाम्रो कस्ट अफ एसेट सुरुमा 7 करोडको थियो। डेप्रिसिएसन हाम्रो पर एनम कति आउने रहेछ त भन्दा 1 करोड पर एनममा आउने रहेछ। डब्लुडिभी आफ्टर 4 इयर्स, 4 वर्ष सकिसकेको इन्फर्मेसन दिएको छ। त्यही भएर हाम्रो डब्लुडिभी कति हुन्थ्यो? 3 करोड। बट हामीले यसलाई के गर्यौँ भन्दाखेरि रिभाइज अपवर्ड गरिदियौँ। हामीले 3 करोडको एसेटलाई के भन्यौँ भन्दा 5.1मा पुर्याउन भनेर भन्यौँ होइन। हामी 5.1मा पुर्याउने कुरा गर्दैछौँ। त्यसपछि के भयो भन्दाखेरि हामीले यदि 5.1मा एसेट 3 करोडबाट पुर्याउने हो भने कतिको इन्हान्स डेप्रिसिएसन गर्न लाग्दैछौँ हामीले, सरी, हामीले कति रिभ्यालुएसन रिजर्भमा पठाउन लाग्दैछौँ? एसेटलाई कतिले रिभ्याल्यु गर्न लाग्यो? 2.1ले। अब एसेट 2.1ले यदि रिभ्याल्यु भयो भने अब रिभ्यालुएसन रिजर्भको ब्यालेन्स पनि के हुन्छ त? टोटल लाइफ कति बाँकी थियो हाम्रो भन्दाखेरि 7 वर्षको लाइफ हो होइन। 4 वर्ष सकिसक्यो भनेपछि हाम्रो लाइफ कति बाँकी छ? 3 वर्ष। त्यही भएर यो रिभ्यालुएसन रिजर्भको ब्यालेन्स पनि कति वर्षमा जिरो हुनुपर्छ? 3 वर्षमा हुनुपर्छ। अब इन्ट्रीको कुरा गर्नु भने एसेटलाई पनि बढाएँ, रिभ्यालुएसन रिजर्भलाई पनि बढाएँ होइन। This amount would be adjusted with enhanced depreciation for next 3 years भनेको यो अमाउन्ट भन्न खोजेको, ठिक छ। अब 31/3 X2, 2 years after रिभ्यालुएसनको information फेरि दिएको छ मलाई। 2 वर्षपछि के के भयो त? 2 वर्षपछि क्यारिङ अमाउन्ट कति बाँकी छ त? एसेटको टोटल लाइफ 3 वर्ष हो, 1 वर्षको बाँकी छ। हाम्रो एसेट कतिको थियो? 5.1को। त्यही भएर मेरो क्यारिङ अमाउन्ट कति आयो? 1.7को भइहाल्यो। रिकभरी अमाउन्ट क्वेसन अनुसार कति भनेको छ? 0.79को भनेको छ। त्यही भएर हामीलाई इम्पेयरमेन्ट लस हेर्ने भने कतिको भयो? 0.91को इम्पेयरमेन्ट लस भएर। युजली म के गरिदिन्छु, इम्पेयरमेन्ट लसलाई कहाँ पठाइदिन्छु? पिएनएल अकाउन्टमा पठाइदिन्छु। बट यदि रिभ्यालुएसन रिजर्भमा ब्यालेन्स रहेछ भने के गर्ने? रिभ्यालुएसन रिजर्भको ब्यालेन्ससँग एडजस्ट गर्ने, ठिक छ। अब पहिला ब्यालेन्स चाहिँ कति बाँकी छ त? रिभ्यालुएसन रिजर्भलाई केले कम गर्दै गर्दै लान्छ अरे सर? इन्हान्स डेप्रिसिएसनले। तपाईँलाई याद भयो 2.1 रिभ्यालुएसन रिजर्भमा ब्यालेन्स थियो होइन। त्यही भएर enhanced depreciation of 2 years कति त भन्दाखेरि sir 2.1 divide by 3 गर्नु न सर, एभ्री इयर यति चाहिँ कहाँ हुन्छ? रिभ्यालुएसन रिजर्भमा ब्यालेन्स चार्ज हुन्छ भनेपछि कति आउँछ? 0.7 हो। इयर वानमा 0.7 कम भयो, इयर टूमा 0.7 कम भयो, त्यही भएर कति ब्यालेन्स अब 0.7 बाँकी छ, ठिक छ। त्यही भएर मेरो रिभ्यालुएसन लस कतिको? 0.91को। यसमध्ये 0.7 चाहिँ कहाँ जाने भयो त? रिभ्यालुएसन रिजर्भमा। अनि बाँकी 0.21 चाहिँ कहाँ जाने भयो? पिएनएल अकाउन्टमा जाने भयो। हो, यसरी हामीले पढ्यौँ। ल सकिहाल्यो, क्वेसन सजिलो छ है। क्वेसन नम्बर 4। क्वेसन नम्बर 4मा के भन्दैछ भन्दाखेरि हाम्रो on the date of revaluation the market price is 67.5 and expected cost of disposal। हामीलाई के थाहा छ भन्दा एक्सपेक्टेड कस्ट अफ डिस्पोजललाई घटाउनु पर्ने भयो। नेट सेलिङ प्राइस हेर्ने हो भने नेट सेलिङ प्राइस कति आउने भयो त सर? 67.5 माइनस 3 गर्दाखेरि कति भयो? 64.5 हुने भयो। हाम्रो भ्याल्यु इन युज कति? 60। त्यही भएर रिकभरेबल अमाउन्ट भनेको दुइटाको हायर कति आउनुभयो? 64.5 हाम्रो लागि के हुने भयो? रिकभरेबल अमाउन्ट हुने भयो, ठिक छ। अब क्वेसन ध्यान दिएर पढ्नुभयो भने के भन्दैछ भन्दा हाम्रो एसेट 150को थियो होइन, कति वर्ष सकिसक्यो? 4 इयर्स सकिसक्यो है। 10% एसएलएम मेथडको डेप्रिसिएसन भनेपछि एभ्री इयर 14 15को डेप्रिसिएसन लाग्ने भयो, 15 4 60को टोटलमा डेप्रिसिएसन लाग्ने भयो, ठिक छ। हाम्रो एसेट कतिमा आउनुपर्ने? 90मा आउनुपर्ने। बट हामी के सोच्यौँ भन्दाखेरि हामी 15 लाखको चाहिँ सर रिभ्यालुएसन लस बुक गरेर मेरो एसेट कतिमा आउनुपर्छ? त्यसो भए 75मा आउनुपर्छ, ठिक छ। अब 75को एसेटलाई मेरो बुक्समा 75 हुनुपर्ने एसेट्स मैले के गर्न लागेँ भन्दाखेरि इम्पेयरमेन्ट लसको टेस्टिङ गर्न लागेँ। इम्पेयरमेन्ट लस भनेको त higher of net selling price or value in use। त्यो गर्दाखेरि कति आएको थियो value in use, sorry recovery amount 64.5, त्यही भएर 10.5को इम्पेयरमेन्ट लस बुक हुने भयो। क्वेसनलाई सिम्पल वेमा एक्सप्लेन गर्ने हो भने मेरो एसेट 150को थियो, मैले 4 वर्षको डेप्रिसिएसन लगाएपछि 90मा हुनुपर्थ्यो, बट हामीले सोच्यौँ डाउनवर्ड रिभ्यालुएसन गरिदिउँ 15को। त्यही भएर डाउनवर्ड रिभ्यालुएसन 15को गरेपछि के भयो? As revalued asset at 75 भनेको छ नि, हामीले के गर्यौँ भन्दा एसेटलाई डाउनवर्ड रिभ्यालुएट गऱ्यौँ नि त, कतिले भन्दा 15ले। त्यही भएर मेरो एसेट कतिमा छ? 75मा छ, ठिक छ। अब 75को एसेटलाई कतिमा लिएर आउनु पर्ने भयो? 64.5मा। केसँग कम्पेयर गरेर हो यो? रिकभरेबल अमाउन्टसँग कम्पेयर गरेर हो। त्यही भएर यो के हो? इम्पेयरमेन्ट लस कतिको? 10.5को, ठिक छ। त्यसपछि impairment of assets and its application on inventory भनेर भनेको छ। इम्पेयरमेन्ट अफ एसेट्स हामीलाई भनेको थाहा छ के हो भन्दाखेरि सर कम्पेयर गर्नुपर्छ क्यारिङ अमाउन्ट अनि रिकभरी अमाउन्ट। त्यही भएर यदि क्यारिङ अमाउन्ट यदि हायर आएछ भने त्यति बेला चाहिँ इम्पेयरमेन्ट लस छ, होइन भने छैन। इन्भेन्ट्रीको कन्टेक्समा कुरा गर्नु भने एएस टूमा हामीले के पढ्छौँ भन्दा इन्भेन्ट्रीलाई भ्यालु गर्ने बेलामा lower of cost or NRV which is lower हो त्यसमा भ्यालु गर्नुपर्छ। त्यसको लागि सेपरेट स्ट्यान्डर्ड छ, त्यही भएर यहाँ एएस 28 भन्दा पनि हामी एएस टूबाटै त्यसलाई डिल गरिदिन्छौँ, ठिक छ। क्वेसन नम्बर 6, क्वेसन नम्बर 5 होइन।
क्वेसन नम्बर 6, अब यो क्वेसन पढ्नुभयो भने सबै म्यागजिन अलग अलग छ, अलग अलगै सेल गर्न मिल्छ, अलग अलगै पैसा पनि आउँछ भने यसलाई किन सिजियु बनाएर हेर्ने, एक एकवटा जुन चाहिँ म्यागजिन छ त्यो आफैमा के एउटा सिजियु हो भनेर पढ्ने, ठिक छ। अघि त्यसो इलस्ट्रेसन नम्बर 7 आउनु, इलस्ट्रेसन नम्बर 7मा हामीले के पढ्यौँ, कुन कन्सेप्टमा बेस छ यो भन्दाखेरि रिकभरी अमाउन्ट मिनिमममा मिनिमम कति हुन्छ, 0 हुन्छ, किन भन्दा भ्याल्यु इन युज कहिले पनि नेगेटिभ हुन सक्दैन। त्यही भएर यदि कुनै एसेट पोजिटिभमा छ भने जिरोसम्म चाहिँ हाम्रो लागि के हो भन्दा इम्पेयरमेन्ट लस, जिरोबाट केही नेगेटिभ जाने हो भने हामीले के गर्नुपर्छ, प्रोभिजन बनाउनुपर्छ भनेर पढेको थियौँ। यो कन्टेक्समा हेर्ने भने मेरो 6 लाखको एसेटलाई कति कस्ट लाग्नेवाला छ, 70,000, त्यही भएर मैले 6 लाखदेखि जिरोसम्म चाहिँ इम्पेयरमेन्ट लस भनेर बुक गर्ने। अब जिरोदेखि माइनस 70 यो त के गर्ने हो, प्रोभिजन भनेर एक्सपेन्सेस बुक गरिहाल्ने, ठिक छ। सकिहाल्यो। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा आउनु भने मेरो ब्यालेन्स सिटमा कसरी देखाउने भन्दैछ, मेरो asset which is current balance sheet at 5 lakh, मेरो एसेटमा 5 लाखमा छ होइन, कहाँ गयो, at the date value in use is 40, net selling price is 375, recovery amount भनेको हायर हो, हायर भनेपछि कति आउँछ 400, 400 भनेपछि मैले इम्पेयरमेन्ट लस कति बुक गर्ने 100 के impairment loss to यो provision for accumulated depreciation and asset account, अनि त्यसपछि पिएनएल अकाउन्ट इम्पेयरमेन्ट लस सकिहाल्यो। ब्यालेन्स सिटमा आउने भने 500 माइनस 100 गरेर 400को एसेट देखिन्छ, सकिहाल्यो। क्वेसन नम्बर 9 पढ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दा यदि इम्पेयरमेन्ट हुन्छ भने सिजियुको सबै एसेटसँगै हुन्छ, होइन भने कुनै पनि एसेटको इम्पेयरमेन्ट हुँदैन। यो क्वेसन पढ्नुभयो भने एउटा एसेट छ सानोवाला जुन चाहिँ बिग्रेको छ, अब इम्पेयरमेन्ट टेस्टिङ गर्ने बेला त्यसको मात्र पोसिबल हुँदैन। भ्याल्यु इन युज लिनलाई हामीले के गर्नुपर्छ, पुरै बिजनेसको हेर्नुपर्छ। पुरै बिजनेसको हेर्दाखेरि त कहाँ हो कहाँ हो, पुरै बिजनेसको हेर्ने भने क्यास फ्लो हेर्नु हो भने हाम्रो भ्याल्यु इन युज हेर्ने हो भने 54को छ, अनि हाम्रो क्यारिङ अमाउन्ट बुक्समा कतिमा छ, 3.46मा छ, ठिक छ। कुड फेज अब यसको नेट सेलिङ प्राइस हेर्ने भने 4.44 छ। अब कहाँ हो यो दुइटाको हायर 54, त्यसपछि यहाँनिर बुक्समा छ 3.46, त्यही भएर यहाँनिर इम्पेयरमेन्ट लस नै छैन, त्यो एसेट ड्यामेज भए तापनि इम्पेयरमेन्ट लस चाहिँ भएन, ठिक छ। Question number 10, question number 10, find out impairment loss, treatment of impairment loss, current year depreciation, ठिक छ। करेन्ट मेरो बुक्समा क्यारिङ अमाउन्ट कति छ, 27.30 छ, युजफुल लाइफ 3 वर्ष बाँकी छ, recovery amount 12, upward revaluation done last year 14। अब रिकभरी अमाउन्ट 12 छ भने चाहिँ मैले के गर्नुपर्ने भयो, मेरो रिकभरी अमाउन्टसँग कम्पेयर गरेर के आउने भयो, इम्पेयरमेन्ट लस आउने भयो। इम्पेयरमेन्ट लस कतिको आयो, 15.31को। अब इम्पेयरमेन्ट लस 15.31को किन, क्यारिङ अमाउन्ट यति होइन, रिकभरी अमाउन्ट 12, 15.31। अब अपवर्ड रिभ्यालुएसन यदि 14 लास्ट इयर गरेको भए सबभन्दा सुरुमा 14 लाखतिर एडजस्ट भएर अनि बाँकी चाहिँ पिएनएल अकाउन्टमा जान्छ। पहिला रिभ्यालुएसन रिजर्भ सकिन्छ अनि पिएनएल अकाउन्टमा गयो, ठिक छ। Question number 11, plant was acquired 15 years ago at cost of 5, accumulated depreciation 4.15। Question number 11, एकैछिन पर्दा। अब मेरो एसेट हेर्ने हो भने आज ओपनिङ डब्लुडिबी हेर्ने हो भने यसको 85 छ, किन 5 करोडको एसेट 4.11को 15को एकुमुलेटेड डेप्रिसिएसन, त्यही भएर अझ मलाई के भन्छ एस्टिमेटेड डेप्रिसिएसन यो वर्षको 25 लाख लाग्छ अरे, त्यही भएर एस्टिमेटेड डब्लुडिबी इयरको एन्डमा हेर्ने भने 60 भइहाल्यो, ठिक छ। मेरो यतिको एसेट यतिको डेप्रिसिएसन लागेर यति भयो, ओके। अब त्यसपछि के भन्दैछ मलाई भन्दा नेट सेलिङ प्राइस हामी डिक्लाइन एक्सपेक्ट गर्दैछौँ 20%ले भन्दैछ, त्यही 30 लाखको लास्ट इयर थियो, 20% डिक्लाइन भनेपछि 80% भ्यालु हुनुभयो। नेट सेलिङ प्राइस एस्टिमेट 24 लाख, ठिक छ। अनि भ्याल्यु इन युज चाहिँ के हुन्छ अरे 30% डिक्लाइन हुन्छ भने चाहिँ 70% बस्छ। लास्ट इयरको भ्याल्यु इन युज 35, 70% बचेपछि कति भयो 24.5। यसरी हेर्ने हो भने हाम्रो दुइटाको हायर हेर्दाखेरि 24.5 छ, ओके भन्दा हायर 24.5 छ। अब हामीले के गर्नुपर्ने भयो, इम्पेयरमेन्ट लस बुक गर्नुपर्ने भयो। एसेट कतिको 60को, इम्पेयरमेन्ट लस अब कतिको भयो 35.5को, किन रिकभरी भन्दा 24.5 नै हो। अब क्यारिङ अमाउन्ट सोधेछ कति 24.5 भइहाल्यो। The amount to write off in PNL account on 31/3 impairment loss के कहाँ जान्छ त पिएनएल अकाउन्टमा जान्छ। If plant had been revalued 10 years ago how much भयो, if plant had been revalued 10 years ago and current revaluation is against the plant would be 12 lakh. भनेपछि यदि मेरो बुक्समा रिभ्यालुएसन 12 लाख छ भने सबभन्दा सुरुमा 12 लाखतिर गयो अनि बाँकी 25.3 कसरी भयो सर यो 35.5को इम्पेयरमेन्ट लस सबभन्दा सुरुमा 12 लाख रुपियाँ रिभ्यालुएसन रिजर्भमा ब्यालेन्स चाहिँ कति 23.5 कहाँ गयो पिएनएल अकाउन्टमा गयो, सकिहाल्यो। त्यसपछि के भन्दैछ if the value in use zero enterprise, अब जिरो छ भनेपछि भ्याल्यु इन युज जिरो भइहाल्यो, जिरोसम्म चाहिँ एएस 28। अब नेगेटिभ केही गर्नुपर्ने भयो भने यो चाहिँ के त भन्दा यो चाहिँ के त यो चाहिँ हामी के गर्छौँ प्रोभिजन बनाएर राख्छौँ भनेर पढेको, ठिक छ। ल सकिहाल्यो। क्वेसन 1 अलिकति इन्टेन्जिबल एसेटवाला हो। इन्टेन्जिबल एसेटमा हामीले के पढेको छौँ भन्दा रिसर्च अनि डेभलपमेन्ट फेज हुन्छ र रिसर्च फेज भनेको एक्सपेन्सवाला फेज हो, डेभलपमेन्ट फेज भनेको चाहिँ एसेटवाला फेज हो, ठिक छ। क्वेसन पढ्ने हो भने के टोटल एक्सपेन्सेस 50 लाखको भएको छ 17-18मा, जसमध्ये 22 लाख रुपियाँ चाहिँ रिसर्चवाला फेजमा भएको भनेर भनेको छ भने 28 लाख के को लागि भयो होला, डेभलपमेन्टको लागि भयो होला। नेक्स्ट इयर चोखै 80 लाख भएको छ भने चाहिँ डेभलपमेन्ट फेज चाहिँ स्टार्ट भइसकेको थियो, त्यही भएर दुइटा जोड्ने भने मेरो development phase expenses which treated as assets कतिको हुन्थ्यो 108को हुन्थ्यो। अब यसको यसो रिकभरी अमाउन्ट हेर्न गएको 72को भएछ, त्यही भएर इम्पेयरमेन्ट लस कतिको भयो 36 लाखको भयो भनेर भनेको छ।
त्यहाँ पनि हामीले एएस 26मा के पढेको थियौँ भन्दा डेभलपमेन्ट फेज एक्सपेन्सेसमा हामी के गर्छौँ, एसेटलाई lower of development expenses or त्यसमा हामीले नेट क्यास फ्लोज भनेर पढेको थियौँ है। त्यस्तै खालको कन्सेप्टमा 36 लाखको इम्पेयरमेन्ट लस आयो। एएस 26मा पनि पढेको क्वेसनहरू ठ्याक्कै यो क्वेसन छ, ठिक छ। अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2मा हामीले के पढेको थियौँ भन्दा सबभन्दा सुरुमा गुडविलको टाउकोमा बम पड्काउने यदि इम्पेयरमेन्ट लस भएछ भने भनेर, ठिक छ। क्वेसन नम्बर 2 कति सिम्पल क्वेसन छ। हामीले टोटल 6000 पैसा तिर्यौँ अरे, अनि त्यसमध्ये 4000को एसेट छ भने चाहिँ 2000को त गुडविल हुनुभयो। गुडविलको लाइफ एएस 14 अनुसार 5 वर्ष, यसको लाइफ चाहिँ 15 वर्ष दिएकै छ, ठिक छ। अब डेप्रिसिएसन पर एनम यसो हेर्ने भने हामीलाई थाहै छ, यो 400 भयो, यो 266.67 भइहाल्यो। WDV at the end of 2018, हामीले 2014मा किनेको, 2018सम्म आउँदाखेरि मेरो एसेट अब कति वर्ष लाइफ बाँकी छ गुडविलको? 1 वर्ष लाइफ बाँकी छ, यसको 11 वर्ष लाइफ बाँकी छ। किन? 4 इयर्स सक्यो नि त, 4 इयर्स सक्यो। त्यो मेरो डब्लुडिभी कति? 2933, यसको 400। टोटालिटीमा हेर्ने भने 3333को डब्लुडिभी बस्ने भएछ, ठिक। अब मैले के गर्नुपर्ने छ? क्यारिङ अमाउन्टलाई केसँग कम्पेयर गर्नुपर्ने छ? रिकभरेबल अमाउन्टसँग कम्पेयर गर्नुपर्ने छ। यसो गरेर रिकभरेबल अमाउन्ट हेरेको 2720को रिकभरी अमाउन्ट दिएको रहेछ, ठिक छ। 2720को रिकभरी अमाउन्ट छ भनेपछि इम्पेयरमेन्ट लस कतिको भएछ? 613को इम्पेयरमेन्ट लस भएछ। अब सबभन्दा सुरुमा कसको टाउकोमा बम पड्काउने? ए गुडविलको टाउकोमा बम पड्काउने, ब्यालेन्स बचेको चाहिँ अदर एसेट्सको टाउकोमा बम पड्काउने, ठिक छ। अब गुडविलको टाउकोमा बम पड्काएपछि गुडविल त छैन, त्यही भएर अदर एसेट कति भयो? 2720को भएछ। 2720 नयाँ क्यारिङ अमाउन्ट आयो, ठिक छ। अब 2 वर्ष पश्चात अब हेर्ने हो भने 2720मा डेप्रिसिएसन लागेर 2 वर्षको डेप्रिसिएसन लागिसकेपछि मेरो क्यारिङ अमाउन्ट कति भयो? 2225को भयो। प्रेजेन्ट क्यारिङ अमाउन्ट कति छ? 2225। मलाई के भन्दैछ भन्दाखेरि, मलाई के भने government lifted the restriction impose on exports and due to this favourable change, favourable change भएपछि इम्पेयरमेन्ट लसको रिभर्सल हुन्छ, गेन चाहिँ हुँदैन नि, होइन। Estimated re-estimated recovery amount which is estimated to be 3420। मेरो बुक्समा छ 2225मा, होइन। मैले के 3420मा लिएर जान सक्छु? यहाँ यत्रो बढाउन सक्छु? सक्दिनँ। के गर्नु पऱ्यो? मैले सोच्नु पऱ्यो एसेटमा कहिले जिन्दगीमा इम्पेयरमेन्ट नभएको भए के हुन्थ्यो भनेर। जिन्दगीमा कहिले इम्पेयरमेन्ट नभएको भए मेरो एसेट यो 2933मै बसिरहन्थ्यो, ठिक छ। 2933 प्लस 400 हुन्थ्यो। गुडविल त जिरो भइसक्थ्यो, गुडविल त जिरो भइसक्थ्यो, होइन। Goodwill would have been zero, goodwill त जिरो हुन्थ्यो होला नि त। भनेपछि खालि एउटा एसेट बस्थ्यो यो 2933को। अनि यसको कति वर्षको लाइफ बस्थ्यो? 9 वर्षको। भनेपछि मेरो एसेट कति हुन्थ्यो होला? आज म्याक्सिमम् 2400को हुन्थ्यो होला। त्यही भएर रिभर्सल कतिको हुनसक्छ? यति हुनसक्थ्यो अनि यति छ भनेपछि 175को रिभर्सल भनेर पढेको, ठिक छ। त्यसपछि आउनुहोस् क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा त्यो कर्पोरेट एसेट्सवाला क्वेसन थियो। यदि अलोकेबल छ भने हामी बटम अप अप्रोच, यदि अलोकेबल छैन भने top down, sorry bottom up plus top down, ठिक छ। क्वेसन पढ्नुभयो भने के बुझ्नुहुन्छ भन्दाखेरि दुईवटा छन् बिल्डिङ, एउटा चाहिँ हेडक्वार्टर बिल्डिङ छ, अर्को चाहिँ रिसर्च बिल्डिङ छ। रिसर्चवाला चाहिँ अलोकेबल छैन भने चाहिँ यसलाई के गर्नुपर्छ? Bottom up plus top down. अनि हेडक्वार्टर बिल्डिङ चाहिँ हाम्रो लागि के छ भन्दा अलोकेबल छ, त्यही भएर हेडक्वार्टर बिल्डिङको लागि चाहिँ हामी के गर्छौँ? बटम अप अप्रोच, ठिक छ। आउनु भने सबै एसेट क्या यो सिजियु दिएको छ ABC headquarter total हाम्रो हेडक्वार्टर बिल्डिङ हो 150को, होइन। टोटल हाम्रो हेडक्वार्टर बिल्डिङ हो 1,50,000, 150को, ठिक। मलाई क्यारिङ अमाउन्ट अफ एसेट्स सिजियु दिएको छ ए को, बीको अनि सीको। अब यो क्वेसन अलिकति युनिक किन छ भन्दा यसमा लाइफ पनि दिएको छ। अब लाइफ हेर्ने हो भने यसको 10, यसको 20, यसको 20, यो जुन चाहिँ ए भन्ने सिजियु छ यसले त 10 इयर्स मात्रै बियर गर्छ नि त यसको बेनिफिट, त्यही भएर यसले यो लाइफलाई पनि कन्सिडर गराउँछ क्वेसन है त। युनिक छ है यो क्वेसन अलिकति। मेरो क्यारिङ अमाउन्ट दिएकै छ 10, 150 अनि 200, लाइफ पनि कन्सिडर गरायो, त्यही भएर मैले लाइफलाई इन्क्लुड गरेर वेटेड एभरेज निकालेँ, होइन। 10:30:40को रेसियो आइपुग्यो। मलाई क्वेसनमा भनेको छ क्यारिङ अमाउन्टको रेसियोमा बाँड्नु भनेर, ठिक छ। क्यारिङ अमाउन्ट 100, 150, 200 भइहाल्यो। बिल्डिङ 150को छ, अलोकेबल छ, अलोकेबल भएपछि मैले बाँडिदिइहालेँ कुन चाहिँ 10, 30 अनि 40को रेसियोमा यसको भागमा आयो, यसको भागमा नै आयो, यसको भागमा नै आयो। टोटालिटीमा हेरेँ, ठिक छ। टोटालिटीमा हेरेपछि रिकभरेबल अमाउन्ट सबैको दिएको छ। ए को रिकभरेबल अमाउन्ट 199, बीको यति, यसको पनि 271। भनेपछि मैले यसरी हेर्दाखेरि यो कन्टेक्समा हेर्ने हो भने यहाँनिर इम्पेयरमेन्ट लस नै छैन, यहाँनिर इम्पेयरमेन्ट लस छ, यहाँनिर पनि इम्पेयरमेन्ट लस छ। इम्पेयरमेन्ट लस कतिको छ? 42.25को, यसको कन्टेक्समा 4को छ, ठिक। अब यहाँनिर इम्पेयरमेन्ट लस नै छैन, बाँड्नु नै परेन। अब यो जुन चाहिँ 42.25 छ यसलाई मैले बी अनि बिल्डिङको कन्टेक्समा बाँडेँ, हेडक्वार्टर बिल्डिङको कुन रेसियोमा बाँडेँ मैले भन्दाखेरि त्यही माथिको क्यारिङ अमाउन्टको रेसियोमा। कुन रेसियो हो यो भन्दा 150:56.25को रेसियोमा, ठिक छ। अब यसको फेरि 4 आयो अरे। अब यसलाई मैले कुन चाहिँ रेसियोमा बाँडेँ? 200:75को रेसियोमा बाँडिदिएँ, ठिक छ। अब यसरी गर्दा हेर्दा रिभाइज क्यारिङ अमाउन्ट आयो आफ्टर इम्पेयरमेन्ट कति आयो भन्दा एमा त केही इम्पेयरमेन्ट नै भएको थिएन। बीमा हेर्ने भने 30.73को इम्पेयरमेन्ट आयो, सीमा हेर्ने भने 3को इम्पेयरमेन्ट आयो। बिल्डिङमा दुई ठाउँबाट आएको छ, एउटा बीको पेयरिङसँग अर्को सीको पेयरिङसँग, त्यही भएर यिनीहरूको रिभाइज क्यारिङ अमाउन्ट आएछ 553.75। अब रिसर्च 50 जुन चाहिँ अलोकेट गर्नै सकिँदैन, यसलाई के गर्नुपर्छ, टोटालिटीमा हेर्नुपर्छ। रिभाइज क्यारिङ अमाउन्ट माथि छँदैछ, अनि यो 50लाई पनि जोडिदिएपछि total revise carrying amount of business आयो। यसलाई मैले recovery amount given in question 720सँग compare गरेको, इम्पेयरमेन्ट नै आएन सबैलाई मिलाएर हेर्दाखेरि, ठिक छ। यहाँ पनि त्यसरी नै प्रेजेन्ट गर्न खोजेको छ। बिल्डिङ एलोकेबल छ, त्यही भएर बाँडिदिइहाल्ने, बिल्डिङ बाँडिहाल्यो। त्यसपछि के आउँछ, रिभाइज क्यारिङ अमाउन्ट आयो। रिभाइज क्यारिङ अमाउन्ट आइसकेपछि मैले इम्पेयरमेन्ट टेस्टिङ गरेँ। इम्पेयरमेन्ट टेस्टिङ गर्दाखेरि यो ए को वाला पेयरसँग इम्पेयरमेन्ट नै आएन, यो दुईवटाबाट इम्पेयरमेन्ट आयो। इम्पेयरमेन्ट आयो जुन चाहिँ 42.25को, यसलाई मैले बाँड्नु त पऱ्यो दुईवटा एसेटमा, कुन चाहिँ रेसियोमा बाँडिदिन्छु, क्यारिङ अमाउन्टको रेसियोमा बाँडिदिन्छु, क्यारिङ अमाउन्टको रेसियोमा बाँडिदिन्छु। कर्पोरेट एसेट हो, गुडविल भएको भए सुरुमा बम पड्काउनु हुन्थ्यो, अब के गर्ने, बम पड्काउनु मिलेन, इन्डिया हो नि त, ठिक छ। त्यही भएर ए बी अनि सी यसरी आयो होइन। हाम्रो हेडक्वार्टर बिल्डिङको पनि रिभाइज क्यारिङ अमाउन्ट आयो। यति भइसकेपछि carrying amount including research, research allocable छैन, त्यही भएर रिसर्च हामीले जोडजाड पारेर कति आयो, टोटल क्यारिङ अमाउन्ट 603 आयो, रिकभरी अमाउन्ट 720 छ, त्यही भएर टोटालिटीमा चाहिँ कुनै पनि इम्पेयरमेन्ट भएको छैन भनेर बुझेँ, ठिक छ। क्वेसन नम्बर 4 अलिकति युनिक खालको छ। एबिसी भन्ने तिनवटा प्लान्ट अलग अलग कन्टिनेन्टमा छन् अरे। अब एकबाट आएको प्लान्ट या त बीमा युज हुनुपर्छ या त सीमा युज हुनुपर्छ, अनि बीको कन्टिनेन्टमा नि सीले बेच्न मिल्छ अरे, सीको कन्टिनेन्टमा नि बीले बेच्न मिल्छ अरे। भनेपछि यहाँनिर टोटल सेल्स कसको कति कुन कन्टिनेन्ट थाहै छैन, ठिक छ। केसमा के भन्दैछ मलाई भन्दाखेरि there is no active market for A product, there sorry question एन्सरै पढ्न थालेछ। क्वेसन के भन्छ, there is an active market for A product. एले सेमी फिनिस गुड्स बनाउँछ अनि ए को लागि बाहिर पनि सामान बेच्ने अप्सन छ। भनेपछि उसलाई त मन लागेन भने उसले बी र सीलाई त सामान छोडेर अरू ठाउँमा पनि बेच्न मिल्छ। भनेपछि ए को भिन्दै क्यास इन्फ्लो हेर्न मिल्छ कि मिल्दैन? मिल्छ। त्यही भएर ए आफैमा एउटा क्यास जेनेरेटिङ युनिट हो, ठिक छ। There is no active market for A product. ए को लागि यदि एक्टिभ मार्केट छैन भने ए कोमा डिपेन्डेन्ट हुन्छ, या त बीमा डिपेन्डेन्ट हुन्छ या त सीमा डिपेन्डेन्ट हुन्छ। अब बीमा डिपेन्डेन्ट भइसकेपछि ए र बी मिलेर फिनिस गुड्स बनाउँछन् या त ए र सी मिलेर फिनिस गुड्स बनाउँछन्। यो फिनिस गुड्स बीको कन्टिनेन्टमा सीले पनि बेच्न सक्छ, सीको कन्टिनेन्टमा बीले पनि बेच्न मिल्छ। भनेपछि यहाँनिर फिक्स नै छैन कसले कति कमाउन सक्छ भनेर, तर टोटालिटीमा चाहिँ फिक्स छ। त्यही भएर A plus B plus C टोटालिटीमा के हुन्छ, एउटा क्यास जेनेरेटिङ युनिट बन्छन्। माथिको कन्टेक्स्टमा हेर्ने भने ए अलग सेपरेट क्यास जेनेरेटिङ युनिट छ अनि बी र सीलाई चाहिँ कम्बाइन हेर्नुपर्छ भनेर भनेको छ, ठिक छ। Case one separate cash generate although there is, यो पढ्नु पर्नु है, सजिलो छ। Question number 5, C limited acquired S limited. अब यहाँनिर हेर्नुभयो भने हामीले फेयर भ्यालु कति छ 6000, अनि त्यसपछि गुडविल 2000 भनेपछि टोटलमा हामीले 8000 तिरेका छौँ। यसलाई यहीँबाट गरिदिइहालौँ, टेबल बनाएको छैन र खै त। क्वेसन नम्बर 5 छ छ छ यहाँ हो त। यहाँनिर anticipated useful life of acquired asset 5 years, goodwill amortize 4 इयर्समा हुनुपर्छ। Straight line method of depreciation with no residual value anticipated on 31/3/2018। हामीले 2016मा किनेका छौँ होइन, 2018 भने चाहिँ 2 वर्ष भइहाल्यो। Net selling price of identified asset is not determinable, त्यही भएर हामी के गर्छौँ भन्दा भ्याल्यु इन युजमा जान्छौँ, ठिक। अब यसरी हेर्दाखेरि हामीसँग यहाँ हो हाम्रो गुडविल कतिको थियो, गुडविल कतिको थियो, गुडविल कतिको थियो, गुडविलको लाइफ चाहिँ 4 वर्ष थियो सर, डिप्रिसिएसन 2 वर्ष सकिसक्यो, त्यही भएर रिमेनिङ लाइफ 2 वर्ष, यसको 2 वर्ष सकिसक्यो, त्यही भएर रिमेनिङ लाइफ कति थियो 3 वर्ष। क्यारिङ अमाउन्ट गुडविल 2000को किनेको अनि अदर एसेट 6000को किनेको भनेपछि करेन्ट क्यारिङ अमाउन्ट हेर्ने हो भने 1000 बाँकी छ, किनभने 2 वर्ष लाइफ बाँकी छ। यसको 3/5 गर्दाखेरि 3600, टोटालिटीमा कति बाँकी छ हाम्रो 4600। अब यसलाई मैले केसँग कम्पेयर गराएँ भन्दाखेरि यसलाई मैले भ्याल्यु इन युजसँग कम्पेयर गराएँ। भ्याल्यु इन युज कसरी निकाल्नु छ तपाईँले यसो खतरा कुरा भन्दाखेरि यही क्वेसनमा तपाईँलाई डिस्काउन्टिङ फ्याक्टर पनि दिएको छ। डिस्काउन्टिङ फ्याक्टर अनि क्यास फ्लोलाई मैले पिभी लगाएँ भने के आउँछ, भ्याल्यु इन युज आइहाल्छ। भ्याल्यु इन युज आयो, मैले भ्याल्यु इन युज निकालेँ, त्यसलाई मैले केसँग गरेँ, क्यारिङ अमाउन्टसँग कम्पेयर गरेँ। अब इम्पेयरमेन्ट लस कति आयो 1140, 1140। अब सबभन्दा सुरुमा कसको टाउकोमा बम पड्काइदिएँ, गुडविल देख्ने बित्तिकै गुडविलको टाउकोमा बम पड्काइदिएँ। ब्यालेन्स फिगर चाहिँ कसकोमा भन्दा अरू एसेटकोमा। रिभाइज क्यारिङ अमाउन्ट कति भयो भन्दाखेरि अरू एसेटको अब 3459 भयो। अझै तपाईँले क्वेसन सोधेको भए डेप्रिसिएसनको रेट अब के हुन्छ, प्रोस्पेक्टिभली डेप्रिसिएसन चेन्ज हुन्छ, ठिक छ। क्वेसन नम्बर 5 पनि सक्यो, क्वेसन 5 पनि सक्यो। ल एमसिक्यूमा आउँ। अब एमसिक्यू हेर्ने भने कति सजिलो। If there is indication that asset may be impaired, impair त गर्नै छ होइन, indication asset may be but the recovery amount of asset is more than carrying amount. म देखिरहेको छु एसेटमा केही ड्यामेज भइरहेछ, त्यही पनि के भइरहेछ अरे भन्दा रिकभरी अमाउन्ट हायरै आइरहेको छ अरे। भनेपछि म त अब अरू पुरानो पार्टी जस्तो म कहिले गलतै गर्न सक्दिनँ भनेर बसेर पनि भएन, अलिकति बुद्धि विवेकको प्रयोग गर्नु पऱ्यो। केही मेरो एजम्सनमा केही गलत त छैन होइन। क्वेसन नम्बर 4, होइन, च्याप्टर नम्बर 4 काङ्ग्रेस 2.0 भनेको जस्तै अब यहाँनिर हामीले केही रिभ्यू त गर्नुपर्ने छैन। अब यहाँ मैले के गर्नुपर्ने भयो भन्दा मैले no further action is required होइन नि, होइन, के थाहा त मैले के गलत पो गरिरहेको छु कि, मैले के गर्नुपर्छ, गल्तीलाई पनि सच्याउन सक्नुपर्छ, ठिक छ भनेर म के गर्छु भन्दा इन्टिटीले रिभ्यू गर्छ अरे। रिभ्यू किन गर्छ भन्दाखेरि मैले केही मिस्टेक गरिरहेको छु भने म त्यसलाई सच्याउन चाहन्छु भनेर एन्टिटीले यहाँनिर के गर्न सक्छ, आफ्नो मिस्टेक रेक्टिफाई गर्न सक्छ। त्यही भएर हामी युजफुल लाइफ भएको कन्सिडर गरेको। यहाँ हेर्नुभयो भने entity should review the remaining life, scrap value and method of depreciation। अर्को पनि अप्सन यस्तै यस्तै छ जहाँनिर scrap value and method of डेप्रिसिएसनको मात्र कुरा गरिरहेको छ। डेप्रिसिएसनलाई के केले फरक पर्छ, युजफुल लाइफले पनि फरक पर्छ, त्यही भएर त्यो पनि कन्सिडर गरेको। समग्रमा भन्दाखेरि म देखिरहेको छु मेरो एसेटमा इम्पेयरमेन्ट हुनसक्छ कि भनेर, त्यही पनि रिकभरेबल भ्यालु ग्रेटर आइरहेको छ भने म अलिकति आफ्नो एजम्सनलाई करेक्ट गर्न खोज्छु। त्यति गर्दा पनि अब इम्पेयरमेन्ट लस भएन भने आफ्नो ठाउँमा छ, बट तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा इम्पेयरमेन्ट हाम्रो गल्तीको कारणले त नआएको होइन नि भनेर चेक गर्नुपर्छ, ठिक छ। In case of goodwill appears in balance sheet of company, the following is true। अनि गुडविलको लागि अब अलोकेबल छ भने बटम अप, अलोकेबल छैन भने both bottom up and top down। अब टप डाउन गलत, अलोकेबल यो गलत भइहाल्यो, यहाँनिर यो क्वेसन अप्सन ठिक छ, ठिक छ। In case of corporate asset, corporate एसेटको कन्टेक्समा के गर्नुपर्छ भन्दाखेरि अलोकेबल छ भने बटम अप, अलोकेबल छैन भने bottom up and top down, त्यो भइहाल्यो। इन केस अफ रिभर्सल, गुडविलको कन्टेक्समा रिभर्सल नै नहुने होइन कि गुडविल यदि मान न एक वर्षको कन्टेक्समा मैले गुडविललाई सुरुमा गुडविलको टाउकोमा बम पड्काइदिएँ अरे, 3 वर्षपछि थाहा भयो बम त गलत ठाउँमा पड्काइएछ भनेर, त्यही भएर मैले के गर्नुपर्छ भन्दा 3 वर्षपछि यदि इम्पेयरमेन्ट लसको रिभर्सल भएको रहेछ भने त्यति बेला मैले के गर्नुपर्छ, गुडविलमा पनि अमाउन्ट राइट ब्याक गर्नुपर्छ होइन। If certain conditions are met भनेको के हो भन्दा लाइफ बाँकी छ भने त्यति बेला मैले गुडविलमा पनि रिभर्सल गर्न सक्छु। ल, धेरै धेरै धन्यवाद। अनि यो क्वेसनको पिडिएफ अनि त्यसपछि क्वेसन प्लस यो नोटको पिडिएफहरू सबै म टेलिग्राममा अपलोड गरिदिन्छु। टेलिग्राम प्लस वाट्सएप तपाईँले जहाँबाट पनि आफूलाई सहज हुन्छ त्यहीँबाट डाउनलोड गर्नु पनि सक्नुहुन्छ। हस्, फेरि पनि धेरै धेरै धन्यवाद।